हेलो एभ्रिवान, मेरो नाम आवास आचार्य। हामी ट्रिप डिस्ट्रिब्युसन मोडलिङको कुरा गरिरहेको छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले ट्रिप डिस्ट्रिब्युसन मोडलिङ अन्तर्गतकै न्युमेरिकल पोर्सनहरू, जसमा हामीले युनिफर्म ग्रोथ फ्याक्टर मेथडको कुरा गऱ्यौँ, एभरेज ग्रोथ फ्याक्टर मेथडको कुरा गऱ्यौँ, फ्राटर मेथडको कुरा गऱ्यौँ। आज हामीले गर्न खोजिरहेको भनेको चाहिँ फर्नेस मेथडको कुरा हो है त। फर्नेस मेथडलाई कहीँ कहीँ तपाईँहरूले देखिराख्नु भएको होला, doubly constraint growth factor model भनेर पनि भनिरहेको हुन्छ। त्यो भन्नु र यो भन्नु एउटै हो। तपाईँहरूलाई एक्जाममा जुनै तरिकाले पनि सोध्न सक्छ, जुनै तरिकाले सोध्यो भने पनि किन बुझ्नु पर्यो भने यो फर्नेस मेथड नै हो भनेर बुझ्नु पर्यो है त। यो मेथड पनि इटिरेटिभ मेथड नै हो, तर मलाई पर्सनल्ली चाहिँ एभरेज ग्रोथ फ्याक्टर मेथड र त्यसपछि फ्राटर मेथड जतिको टेडियस चाहिँ यो मेथड लाग्दैन, किनभने यो चाहिँ स्टेप बाई स्टेप जान्छ। त्यो भनेको रोको छुट्टै क्यालकुलेसन हुन्छ, कलमको छुट्टै क्यालकुलेसन हुन्छ, त्यसरी स्टेप बाई स्टेप जाने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अरू मेथडहरू भन्दाखेरि केही हदसम्म अलिकति सजिलो मेथड जस्तो देखिन्छ है त। ल पहिला क्वेसन हेरौँ। क्वेसनले के भन्छ त भन्दाखेरि चाहिँ distribute the future trip and obtain the desired future origin destination table, use Furness method or doubly constraint growth factor method while distributing the trips भनेर क्वेसनले सोध्यो है त। अब यहाँनिर ओरिजिन डेस्टिनेसन मेट्रिक्स दिएको छ, यो भनेको त बेस इयरको दिएको हो। अब यो क्वेसन अरू क्वेसनभन्दा अलिकति फरक तरिकाले दिएको छ, तपाईँहरूले ख्याल गर्नु पनि भयो होला। यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मैले तिनै तरिकाले गरिसकेँ है त। फर्स्टमा एभरेज ग्रोथ फ्याक्टर मेथडमा चाहिँ यति थियो, यो टेबल थियो, र यतापट्टिको अर्को कलममा चाहिँ प्रोडक्सनको कुरा थियो र यहाँ तल चाहिँ एट्र्याक्सनको कुरा थियो। त्यो चाहिँ हामीले एभरेज ग्रोथ फ्याक्टर मेथड पढ्दाखेरि चाहिँ त्यसरी क्वेसन आएको पढ्यौँ। त्यसपछि फ्राटर मेथडमा चाहिँ क्वेसन कसरी आएको पढ्यौँ त भन्दाखेरि यति मात्रै आएको पढ्यौँ। मैले अघि नै भनिसकेँ, यति मात्रै दियो भने पनि पहिला चाहिँ के निकाल्नु पर्यो त भन्दाखेरि अहिलेको प्रोडक्सन कति छ भनेर निकाल्नु पर्यो र अहिलेको एट्र्याक्सन कति छ भनेर हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ के दियो त भन्दाखेरि अहिलेको को सम चाहिँ दिएन कि एकैचोटि के दियो, टार्गेट दियो अथवा फ्युचरको दियो क्या। यतापट्टि पनि के दिएन भन्दाखेरि अहिलेको सम चाहिँ राखिदिएन, एकैचोटि के दियो, टार्गेट दियो अथवा फ्युचरको दियो। भनिसकेपछि हाम्रो काम के हुने भयो त भन्दाखेरि पहिला चाहिँ यो टार्गेट र डीको बिचमा चाहिँ एउटा अहिलेको निकाल्ने चाहिँ हाम्रो उद्देश्य हुने भयो क्या। हामीले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि प्रोडक्सनको सम त्यसरी निकालिदिनु पर्यो, अट्र्याक्सनको सम पनि त्यही अनुसारले निकालिदिनु पर्यो है त। हाम्रो काम त्यस्तो हुने भयो, ठिक छ। ल अनि त्यसपछि यसको लागि सिरिज अफ स्टेप्सहरू छन्। यो चाहिँ पहिला रोको छुट्टै ग्रोथ फ्याक्टर निकाल्ने अनि त्यसको रोको एलिमेन्टलाई मल्टिप्लाई गर्ने, त्यसपछि कलमको छुट्टै ग्रोथ फ्याक्टर निकाल्ने, त्यसपछि फेरि कलमको एलिमेन्टलाई मल्टिप्लाई गर्ने, अनि यही प्रोसेस रिपिटेडली गरिराख्ने जबसम्म भ्याल्यु चाहिँ अथवा फ्याक्टर चाहिँ कति आउँदैन, 1 आउँदैन है त। ल हेरौँ, यहाँनिर मैले चाहिँ यो स्टेप्सहरू राखिदिएको छु। ओरिजिन डेस्टिनेसन म्याट्रिक्स पहिला तयार पार्ने जुन हामीलाई क्वेसनले दिएकै छ, त्यसपछि रो स्पेसिफिक ग्रोथ फ्याक्टर निकाल्ने, ठिक छ। त्यसपछि त्यो रो स्पेसिफिक ग्रोथ फ्याक्टरले रोकै इन्डिभिजुअल एलिमेन्टलाई के गर्ने, मल्टिप्लाई गर्ने, अनि फेरि के बनाउने, एउटा टेबल बनाउने। त्यसपछि बल्ल के निकाल्ने त भन्दाखेरि कलम स्पेसिफिक ग्रोथ फ्याक्टर निकाल्ने, अनि फेरि त्यही ग्रोथ फ्याक्टरले के गर्ने, कलमको इन्डिभिजुअल एलिमेन्टलाई के गर्ने, मल्टिप्लाई गर्ने, ठिक छ। अनि यो कहिलेसम्म गरिराख्ने त भन्दाखेरि जबसम्म एलिमेन्टहरू अथवा चाहिँ त्यो टार्गेट र हामीले निकालेको सम अफ प्रोडक्सन र टार्गेट र हामीले निकालेको सम अफ अट्र्याक्सन के हुँदैन, मिल्दैन, तबसम्म के गरिराख्नु पर्यो, प्रोसेस दोहोऱ्याइराख्नु पर्यो। ल अब स्टेप बाई स्टेप जाउँ। फर्स्टमा जेनेरेट ओडी म्याट्रिक्स, यो क्वेसनले हामीलाई दिएकै छ। यहाँनिर टार्गेट मैले क्वेसनले दिए जस्तै राखिदिएको मात्र हो है त। ल त्यसपछि के निकाल्ने भन्छ त भन्दाखेरि calculate the row specific growth factor. अब तपाईँलाई क्वेसनले कति दिएको थियो भन्ने कुरा हेरौँ है त। क्वेसनले तपाईँलाई दिएको भनेको यति दिएको थियो, यो भ्यालु दिएको थियो र यो टार्गेट भनेर दिएको थियो है त। यतापट्टि पनि यो के दिएको थियो, टार्गेट भनेर दिएको थियो। तर हामीले त के थाहा छ भने ग्रोथ फ्याक्टर निकाल्नलाई त फ्युचर डिभाइडेड बाई प्रेजेन्ट गर्ने गरेका थियौँ, अथवा target divide by current production अथवा target divide by current attraction गर्नु पर्यो। त्यही भएर मैले के निकालेँ त भन्दाखेरि अहिलेको चाहिँ के छ त भनेर छुट्टै एउटा कलममा निकालेँ। जस्तो यहाँनिर हेर्ने भने 8 + 3 11, 11 + 16 27, 27 + 10 37, 37 र 5 ले 42, टोटल कति आयो, 42 आयो, ठिक छ। त्यस्तै गरी यतापट्टि पनि मैले के गरेँ भन्दा 8 र 6 14, 14 र 10 24, 24 र 2 ले 26। यसरी मैले छुट्टै टोटल निकालेँ। त्यो मैले टोटल रो वाइज पनि निकालेँ, मैले टोटल के पनि गरेँ, कलम वाइज पनि निकालेँ है त। ल अब मैले चाहिँ के गर्छु त भन्दाखेरि यसमा कलमको ग्रोथ फ्याक्टर निकाल्दिनँ है पहिलो स्टेपमा। पहिलो स्टेपमा त मैले के को मात्रै निकाल्छु, रोको मात्रै निकाल्छु। त्यो भनेको कति हुने भयो त भन्दा 147 डिभाइड बाई 42, यो कति हुने भयो 42 डिभाइड बाई 28, यो कति हुने भयो 32 डिभाइड बाई 29, यो कति हुने भयो 30 डिभाइडेड बाई 25, ठिक छ। यसरी मैले रो स्पेसिफिक ग्रोथ फ्याक्टर चाहिँ पहिलो चरणमा निकाल्छु है त। अब यो भ्याल्युजहरू कति आयो त भनेर चाहिँ हामी यता हेरौँ। यो भ्याल्युजहरू यसरी आयो 3.5, 1.5, 1.1, 1.2, ठिक छ। त्यसपछि चाहिँ के भन्छ त भन्दाखेरि अब यही रेस्पेक्टिभ ग्रोथ फ्याक्टरले चाहिँ रेस्पेक्टिभ एलिमेन्टलाई मल्टिप्लाई गर्नु भन्छ। त्यो भनेको चाहिँ रो वाइज मल्टिप्लिकेसन हुन्छ। जस्तो के हुने भयो भने यो 3.5 ले केलाई मल्टिप्लाई गर्नु पर्यो, 8लाई पनि गर्नु पर्यो, 3लाई पनि गर्नु पर्यो, 16लाई पनि गर्नु पर्यो, 15लाई पनि गर्नु पर्यो र यो सेलमा भर्नु पर्यो, ठिक छ। त्यसपछि यसको लागि केले मल्टिप्लाई गर्नु पर्यो, 1.5 ले। यसको लागि केले गर्नु पर्यो, 1.1 ले, र यसको लागि केले गर्नु पर्यो, 1.2 ले गर्नु पर्यो है त। ल भनिसकेपछि कस्तो हुने भयो त भन्दाखेरि टेबल तपाईहरुलाई मैले यहाँनिर देखाएँ भने ल यो हेरौँ है त। यो भएको चाहिँ के हो त, यसमा भएको के छ भन्दाखेरि मैले अघिको जस्तै हो, यो अघिकै यो रेस्पेक्टिभ मैले के मात्रै निकालेँ, ग्रोथ फ्याक्टर मात्रै निकालेँ। कस्तो खालको निकालेँ, रो वाइज निकालेँ। अब 3.5 ले केलाई मल्टिप्लाई गर्छु, 8लाई, कति आउँछ 28, यहाँ लेखेँ। 3.5 ले नै केलाई गर्छु, 3लाई गर्छु, कति आयो 10.5, यहाँ लेखेँ। रेस्पेक्टिभली मल्टिप्लाई गर्दै मैले यहाँनिर लेखेँ, ठिक छ। अब मैले यस्तै गरेर के गर्छु त भन्दाखेरि टोटल निकाल्छु। अब जतिले नपुगेको हो त्यतिले नै मल्टिप्लाई गरिसकेपछि त अभियसली पुग्छ। भनिसकेपछि यो रो वाइज कुरा चाहिँ के हुँदो रहेछ, मिल्दो रहेछ, सबैको लागि प्रोडक्सन कति आउँदो रहेछ, 1 देखिँदो रहेछ। यो सेकेन्डको लागि चाहिँ केले मल्टिप्लाई गरेको, 1.5 ले। 1.5 ले 6लाई मल्टिप्लाई गर्दा कति आउँछ, 9। 1.5 ले 9लाई मल्टिप्लाई गर्दा कति आउँछ, 13.5। 1.5 ले 8लाई मल्टिप्लाई गर्दा कति आउँछ, 12। 1.5 ले 5लाई गर्दा कति आउँछ, 7.5। त्यही गरेको मात्र हो, ठिक छ। पहिलो काम ओरिजिन डेस्टिनेसन म्याट्रिक्स थियो। हामीले रोको सम गऱ्यौँ, रोको टार्गेट हामीसँग थियो, टार्गेटलाई समले डिभाइड गऱ्यौँ, ग्रोथ फ्याक्टर निकाल्यौँ। त्यही ग्रोथ फ्याक्टरले रेस्पेक्टिभ रोको एलिमेन्टलाई के गरिदियौँ, मल्टिप्लाई गरिदियौँ। अब आउने टोटल र टार्गेट मिल्छ, ग्रोथ फ्याक्टर कति देखिन्छ, 1 देखिन्छ, ठिक छ। रोमा यो काम सकियो। अब यही काम हामी केमा गर्छौँ त भन्दाखेरि फेरि अब कलमको त हामीले गरेकै छैन, कलमको अब बल्ल गर्छौँ। हेर्नु है त, कलममा अब नयाँ टोटल आइसकेको छ, कलमको टार्गेट त फिक्स नै छ, यसको आधारमा कलमको ग्रोथ फ्याक्टर निकाल्छौँ है। यसरी कलमको ग्रोथ फ्याक्टर आयो 39 divide by 50.4, 24 divide by 37.6, 68 divide by 79.5, 120 divide by 83.2, ठिक छ। यसरी अब कलमको के आयो, फेरि ग्रोथ फ्याक्टर आयो। अब के गर्छौँ त भन्दा अघि जसरी रोको ग्रोथ फ्याक्टरले इन्डिभिजुअल रोलाई मल्टिप्लाई गऱ्यौँ, अहिले पनि के गर्छौँ, कलमको ग्रोथ फ्याक्टरले इन्डिभिजुअल एलिमेन्टलाई कलम वाइज के गर्छौँ हामी, मल्टिप्लाई गर्छौँ। भन्नुको मतलब चाहिँ के हुने भयो भने यो 0.77 ले केलाई मल्टिप्लाई गर्छौँ, 28लाई, यसलाई, अनि 11लाई पनि, अनि 2.4लाई पनि। 0.64ले के गर्छौँ, कलम वाइज यसरी मल्टिप्लाई गर्छौँ, ठिक छ। ल यसरी मल्टिप्लाई गरेर हामी नयाँ भ्यालुजहरू लेख्छौँ। 0.86ले यो कलमलाई, 1.44ले यो कलमलाई, ठिक छ। अघि जसरी रो वाइज गऱ्यौँ नि रोको ग्रोथ फ्याक्टरले, अहिले चाहिँ कलम वाइज गर्छौँ, के को ग्रोथ फ्याक्टरले, कलमको ग्रोथ फ्याक्टरले। अनि फेरि हामी के गर्छौँ, एउटा नयाँ टेबल निकाल्छौँ, ठिक छ। अब अघि रोको मिलेको थियो, कलमको बिग्रिएको थियो, अब कलमको मिल्छ, के को बिग्रिन्छ, फेरि रोको बिग्रिन्छ। हेर्नु त, रोको ग्रोथ फ्याक्टर त अघि 1 भनेर मिलिसकेको थियो नि, तर अब मिल्छ त, अब मिल्दैन, अब त चेन्ज भइसक्यो। फेरि के गर्नु पर्यो त भन्दाखेरि यही ग्रोथ फ्याक्टरले फेरि के गर्नु पर्यो, रो वाइज मल्टिप्लाई गर्नु पर्यो। अब फेरि के को मिल्छ, रोको मिल्छ, तर के को बिग्रिन्छ, कलमको बिग्रिन्छ। अनि फेरि के कोबाट गर्नु पर्यो, कलमकोबाट गर्नु पर्यो। यो प्रोसेस कहिलेसम्म गर्नु पर्यो त भन्दा जब रो वाइजको ग्रोथ फ्याक्टर पनि 1 आउँछ र कलम वाइजको ग्रोथ फ्याक्टर पनि 1 आउँछ, तबसम्म यो प्रोसेस के गर्नु पर्यो, दोहोऱ्याइराख्नु पर्यो। त्यसो भए के हुने भयो त भन्दाखेरि यहाँनिर अब कहिलेसम्म गर्ने त, एक्जाममा पनि 1 आउन्जेलसम्म गर्ने होइन, अब एक्जाममा चाहिँ दुईवटा इटरेसनसम्म मात्रै गर्ने। अब दुईवटा इटरेसन भनेको चाहिँ कतिसम्म त भन्दा एकचोटि रोको ग्रोथ फ्याक्टर निकालेर रो वाइज मल्टिप्लाई गरेर फ्याक्टर 1 बनाएको, त्यस्तै गरी फेरि कलमको ग्रोथ फ्याक्टर निकालेर कलम वाइज मल्टिप्लाई गरेर 1 बनाएको, भनेको यहाँसम्मको चाहिँ यो चाहिँ एउटा इटरेसन हो। अब फेरि तपाईँले रो वाइज ग्रोथ फ्याक्टर अर्को निकाल्नुभयो, अनि फेरि त्यसैले इन्डिभिजुअल एलिमेन्टलाई मल्टिप्लाई गर्नुभयो। अब रो मिल्छ तर के बिग्रिन्छ, कलम बिग्रिन्छ। फेरि कलमको निकालेर फेरि के गर्नुहुन्छ, एकचोटि मल्टिप्लाई गरेर कलमको बनाउनुहुन्छ नि 1, त्यतिन्जेलसम्म चाहिँ के हुन्छ, दुईटा इटिरेसन हुन्छ। भनेको के रहेछ भने रो र कलम दुईटा एकचोटि काम गरेको एउटा इटिरेसन, रो र कलम फेरि अर्कोचोटि काम गरेको दोस्रो इटिरेसन। त्यही भएर एक्जाममा चाहिँ कतिसम्म गर्नु पर्यो त भन्दाखेरि दुईटा इटिरेसनसम्म गर्नु पर्यो। अब यो वास्तविक प्रोसेस चाहिँ कहिलेसम्म चल्छ त भन्दाखेरि जबसम्म यो भ्याल्युजहरू चाहिँ मिल्दैन तबसम्म हामीले के गरिराख्नु पर्यो त भन्दाखेरि चाहिँ यो प्रोसेस दोहोऱ्याइराख्नु पर्ने हुन्छ। यो चाहिँ हामीले इटिरेसन कहिलेसम्म गर्ने त भन्दाखेरि टिल the value कन्भर्जेस। त्यो भनेको लगभग अब यहाँ त मैले लगभग 1 बनाएर छोडेको छु। अब यतिन्जेलसम्म त एक्जामसम्म पुग्न सकिँदैन, तर जे होस् दुईटा इटिरेसनसम्म चाहिँ जानुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ हाम्रो फर्नेस मेथड सकिन्छ। हस्, thank you.